एक्सप्रेस र डाटा होम नेपालको संयुक्त प्रयास स्वरूप नेपालमै सम्भव छ भन्ने एउटा श्रृङ्खला हामीले सुरुवात गरेको आजको दोस्रो अङ्कमा छौँ हामी। म रतन देवकाेटा, यहाँहरूलाई हार्दिक स्वागत छ आजको दोस्रो अङ्कमा। पहिलो अङ्कमा हामीले तितेपाती के हो, नेपालमा कस्तो प्रजातिको तितेपातीहरू उत्पादन हुन्छ, त्यो तितेपाती नेचुरल्ली भएको तितेपाती र उत्पादन पनि गर्न सकिने तरिकाहरू के हो, त्यसलाई चाहिँ कसरी मार्केटसम्म पुर्याउन सकिन्छ भनेर हामीले यो विषयमा एउटा पोडकास्ट तयार पारेका थियौँ र त्यो पोडकास्ट तपाईँहरूले देशका विभिन्न बस्तीबाट तपाईँले हेर्नुभयो, सुन्नुभयो र तपाईँहरूले डाटा होम नेपाल र कथा एक्सप्रेसलाई विभिन्न ठाउँबाट तपाईँले सम्पर्क गर्ने प्रयास गर्नुभयो र तपाईँहरूका थुप्रै जिज्ञासाहरू छन्। हामी सबै तपाईँहरूले सोध्नुभएका प्रश्न, तपाईँहरूका जिज्ञासाहरूलाई हामी मजाले त्यसलाई रेकर्ड पनि राखेका छौँ र आउने केही श्रृङ्खलामा तपाईँहरूका जति प्रश्न जिज्ञासाहरू छन् त्यसलाई हामी मजाले समाधान गर्ने तयारी गरिरहेका छौँ। स्पेसल्ली डाटा होम नेपालले त्यसमा काम गरिरहेको छ। तपाईँहरूले थप केही कन्ट्याक्ट चाहियो, जानकारी चाहियो भने यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यहाँ तल नम्बर छ, यो नम्बरमा तपाईँले डिरेक्टली कन्ट्याक्ट गर्नुभयो भने डाटा होम नेपालको टिमले तपाईँलाई सम्बोधन गर्नेछ, तपाईँहरूका प्रब्लमलाई सुन्नेछ र थप आगामी के काम गर्न सकिन्छ भनेर पनि तपाईँहरूलाई एउटा सुझाव दिनेछ। तर आज एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तितेपाती विषयमै अध्ययन गरेर, अनुसन्धान गरेर र तितेपातीको तेल, किन तितेपातीबाट धेरै कुराहरू बन्ने रहेछन् भन्ने थाहा पायौँ हामीले। तितेपातीबाट तपाईँको साबुन बन्छ होइन, तितेपातीबाट तेल बन्छ, तितेपातीका थुप्रै प्रयोजनहरू छन्। त्यसैले तितेपातीको तेल निर्माणमा लामो समयदेखि लाग्नुभएको आज हामीसँग एकजना शोधकर्ता हुनुहुन्छ, उत्तम बज्राचार्य हुनुहुन्छ। मेरो हातमा उहाँको एउटा पुस्तकै छ। उहाँले यो तितेपाती भनेर घरेलु उपचार, आध्यात्मिक शक्ति र आर्थिक समृद्धिका लागि तितेपाती भनेर उहाँको यो पुस्तक छ। यो पुस्तक बजारमा पनि प्राप्त हुन्छ। यसका लेखक, यसका अनुसन्धानकर्ता र तपाईँहरूलाई फेरि यो पनि देखाइहालौँ, यो तेल उहाँहरूकै टिमले तयार पारेको यो तेल छ मार्केटमा। यो तेल नेपालमा मात्र होइन, विदेशमा पनि पुग्छ र यस्तो तेल उत्पादन गर्ने देशका मान्छेहरू हामी बिरामी भएपछि देश छोडेर परदेशमा गएर उपचार गर्नुपर्ने स्थिति छ। यो देशकै कच्चा पदार्थ हो, यहीँ नै प्रशोधन गर्न सकिन्छ। तर हाम्रो अहिलेको अवस्था के छ भने केही बिरामी परियो भने बाहिरै जानुपर्ने स्थिति छ, महँगोमा बाहिर जानुपर्ने स्थिति छ। तर तथापि यस्तो अवस्थामा स्वदेशमै हाम्रो जडीबुटीलाई प्रयोग गरेर कसरी यसलाई अर्थतन्त्रसँग जोड्ने, कसरी टुरिज्मसँग जोड्न सक्ने र तितेपातीबाट तेल कसरी निर्माण हुन्छ, यसको प्रोसेस के हुन्छ, यसको साङ्गोपाङ्गो छलफल गर्नका लागि आजको अङ्कमा हामीसँग उत्तम बज्राचार्य सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्ते। मलाई यो प्रोग्राममा बोलाएर केही शब्द बोल्ने मौका दिनुभएकोमा यो टिमलाई धेरै धेरै धन्यवाद।
सर, चियापान लगाउँ, यो चियापानमा हामी भएको हुनाले चियाको चुस्की लिँदै कुरा गरौँ। सरको झन्डै 2 दशकभन्दा बढी समय तितेपातीको अध्ययन अनुसन्धानमा समय व्यतीत गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, यो उत्पादनसम्म गरिरहनु भएको छ, परिणाममुखी कामहरू गरिरहनु भएको छ। जस्तो नेपालमा कति प्रजातिका तितेपातीहरू पाइन्छन् भन्दाखेरि हामीले अघिल्लो बसाइमा 12 खालका प्रजातिका जति पाइन्छन् भन्नुभएको थियो। अब यो खोजको विषय पनि हो। त्यसमध्येमा चाहिँ कुन प्रजातिको तितेपातीबाट सबैभन्दा बढी अर्थात् राम्रो तेल उत्पादन हुन्छ, त्यताबाट सुरुवात गरौँ न।
हुन्छ। अब यो तितेपाती चाहिँ कस्तो छ भने संसारमै पाइने हो। संसारभरिको खोज्ने हो भने संसारभरिमा चाहिँ 600 प्रकारको तितेपातीहरू पाइएको अहिलेसम्मको अनुसन्धानले देखाएको छ भने नेपालमा चाहिँ मेरो रिसर्चमा चाहिँ 16 प्रकारको छ भने यहाँ बोटानिकल साइन्टिस्ट अरुण रिजालको उहाँको रिसर्चमा चाहिँ नेपालमा चाहिँ उहाँले चाहिँ 21 प्रकारकोसम्म भेटाउनु भएको छ। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मुख्यतया चाहिँ हामीले चाहिँ यो प्रयोगमा आउने जस्तै एउटा मोक्जाको लागि चाहिँ होइन प्रयोग हुने भोल्गारिस भन्नेहरू छ भनेदेखि चाहिँ होइन यो तितेपातीको तेल निकाल्नलाई पनि बढी जसो चाहिँ त्यो भोल्गारिस नै बढी प्रयोग गरेको पाइन्छ र मैले पनि त्यही तितेपातीहरू प्रयोग गर्छु। तर तितेपातीमा चाहिँ कस्तो छ भने नेपालमा अहिलेसम्म पाइएका यो चाहिँ 16 प्रकारका तितेपातीहरू औषधीय गुणले भरिपूर्ण चाहिँ छ।
भनेपछि यो 16 प्रजातिबाट तेलहरू मजाले उत्पादन गर्न सकिन्छ।
16 प्रकारबाट मजाले निकाल्न सकिन्छ। तर कुनैमा चाहिँ कम आउँछ भने कुनैमा बढी आउँछ। र त्यो
तपाईँले जसो यो तेल उत्पादन गर्नुभएको छ होइन, प्याकेजिङै छ होइन, यो चाहिँ कुन प्रजातिको तितेपातीबाट तपाईँहरूले तेल बनाउनु भएको?
हजुर, यसमा चाहिँ मैले दुईटा प्रकारको प्रयोग गरिराखेको छु, एउटा इन्डिका, एउटा भल्गारिस हो।
त्यो कसरी चिन्ने, यो इन्डिका र यो भोल्गारिस भनेर कसरी चिन्ने?
यो चाहिँ अहिलेसम्म होइन हामीसँग चाहिँ त्यस्तो कुनै प्रविधि नभएको भएर होइन हामीले चाहिँ स्पेसल्ली हेर्दाखेरि तितेपाती चाहिँ अलिअलि फरक हुन्छ, तर हामीले चाहिँ त्यो तितेपातीलाई मारेर हेर्छौँ होइन। मारेर हेर्दाखेरि जुनमा धेरै त्यो भोलाटाइल आइलको बास्ना आउँछ त्यसैलाई हामी बढी प्रयोग गर्छौँ।
भनेको त्यो माड्यो भने जसबाट अलिकति चिल्लो चिल्लो पदार्थ अर्थात् त्यो ओसिलो हुन्छ, अर्थात् त्यसबाट भनौँ न रस बढी निस्कन्छ, त्यसबाट बढी तेल आउँछ भनेर थाहा पाउने।
हजुर, अलिक हजुर, त्योभन्दा पनि त्यस जुनबाट त्यो बास्ना धेरै आउँछ नि, त्यो भोलाटाइल आइल भन्छ, त्यो चाहिँ हामी बढी प्रयोग गर्छौँ।
ए बास्ना, बास्ना
र त्यो बास्ना कम भयो भने तेल पनि कम निस्किन्छ र घाटै पनि हुन सक्छ।
भनेको त्यो पात हेरेर पातको प्रकृति, बोटको प्रकृतिको आधारमा चाहिँ तेल कति आउने भन्ने कुरा भन्दा पनि त्यसले सुगन्ध कति दिन्छ भन्ने कुराले अर्थ राख्छ।
हजुर, अब यसमा चाहिँ अर्को कुरा के छ भने तितेपाती चाहिँ भूगोल अनुसार पनि त्यसको चाहिँ तेल निकाल्ने फरक हुन्छ। जस्तै कि घाम बढी भएको ठाउँमा चाहिँ उम्रेको तितेपातीले चाहिँ तेल बढी दिन्छ भने घाम नभएको सेम त्यही तितेपातीले पनि एकदम थोरै तेल दिन्छ।
ए
त्यहाँ चाहिँ ठाउँ अनुसार होइन त्यसको चाहिँ मतलब कि क्वालिटीहरू अहिलेसम्म हामीले चाहिँ कुनै पनि इक्विपमेन्ट चाहिँ अब त्यो चाहिँ छैन नेपालमा, त्यो भएर प्रयोग गर्न सकिरहेको छैन।
ए
र हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो ज्ञान बुद्धि विवेक नै प्रयोग गरेर गरिरहेको छौँ।
हजुर हजुर
संसारमा सबभन्दा ठुलो सायद त्यही होला इक्विपमेन्ट ठुलो।
हजुर हजुर। सरले यो तितेपाती निर्माण गर्दाखेरि, तपाईँहरूको यो टिमले निर्माण गर्दाखेरि नेपालको कुन कुन क्षेत्रबाट तपाईँहरूको तितेपाती खरिद हुन्छ होइन? र तपाईँले जुन भन्नुभएको छ सबैभन्दा त्यो तेल राम्रो दिन सक्ने तितेपाती नेपालको कुन कुन क्षेत्रमा पाइन्छ? किनभने तपाईँहरूले लामो अनुभव गर्नुभएको छ, नेपालको कुन कुन ठाउँमा यो रोप्नै पर्ने हो कि नेचुरल्ली हुन्छ कि नेचुरल्ली गरेको भन्दा रोपेकोबाट राम्रो, खेतीपाती गरेको तितेपातीबाट राम्रो तेल निस्कने हो कि? हजुरको आफ्नो अब्जर्भेसन के छ सर?
यसमा चाहिँ कस्तो छ भने नेपालमा चाहिँ होइन, नेपालको कुल भूभागको 65 देखि 68% भूभागसम्ममा तितेपाती त्यत्तिकै पाइने भएकोले मैले अहिले तत्काललाई खेतीपाती गर्न चाहिँ सुझाव दिँदैनौँ। र दोस्रो कुरा भनेको यो चाहिँ सबभन्दा राम्रो भनेको हाम्रो चाहिँ यो जुन यो पहाडी भूभाग छ, जस्तै कि यो सपोज मैले निकालेको कुरा गर्ने हो भने सिन्धुपाल्चोक, दोलखा होइन, त्यस्तै आएर रामेछाप, काभ्रे, मैले स्याम्पल कलेक्सन गरेकोमा चाहिँ त्यस्तै गएर आएर चाहिँ यो नुवाकोट होइन, सुदूरपश्चिमको जुम्ला हुम्लासम्मको गरेको छौँ। र त्यसमा चाहिँ मैले सबभन्दा धेरै राम्रो पाएको भनेर भनेको चाहिँ त्यो सिन्धुपाल्चोकको जुन मेलाम्ची तिरको तितेपातीमा चाहिँ सबभन्दा धेरै तेल निस्किएको पाएको छ।
ए
र मैले चाहिँ त्यसरी तितेपाती कलेक्सन गरेको छैन र जुन ठाउँमा त्यो तेल निस्किन्छ त्यही त्यो मिसिन लगेर त्यसरी चाहिँ मैले चाहिँ तेल निकाल्ने हो, उत्पादन गर्ने हो।
ए
त्यहाँ चाहिँ यो तेल निकाल्दाखेरि कुनै ठाउँमा स्थायी रूपमा निकाल्न सकिँदैन, यो ठाउँ हेरी हेरी घुमी घुमी चाहिँ निकाल्ने हो।
ए भनेपछि तपाईँहरूले सिन्धुपाल्चोकमा नै मेसिन लिएर जानुहुन्छ, तपाईँहरूले त्यहाँको तितेपाती सङ्कलन गरेर काठमाडौँसम्म ल्याउनु हुँदैन?
हजुर हजुर, तितेपाती सङ्कलन गर्दाखेरि के समस्या पर्छ भने तितेपाती एकदम त्यसलाई चाहिँ त्यो मोक्जा वुड भन्छ इङ्ग्लिसमा। मोक्जा वुड भनेको त्यो एकदमै हट के तात्ने भएको कारणले गर्दाखेरि तितेपातीलाई चाङ लगाएर 24 घन्टा राख्यो भने त्यो मुनि मुनिको सबै त्यो कुहिन थाल्छ।
कुहिन थाल्छ।
त्यस कारण चाहिँ त्यसरी सङ्कलन गरेर तितेपातीको तेल निकाल्न चाहिँ अलि पोसिबल नभएकोले हामीले ताजा ताजा काट्छौँ, ताजा ताजा नै निकाल्छौँ।
ए ए भनेको तेल निकाल्नको लागि त ताजैबाट मात्र सकिने भयो।
ताजै भए मात्र सकिन्छ, कुहिएपछि तेल निस्किँदैन।
भनेपछि ल मानौ दार्चुलाबाट कल आएको थियो हामीलाई, दार्चुलाको तितेपाती सुकाएर राम्रोसँग सुकाएर काठमाडौँसम्म पठाउनु भयो भने यहाँ गर्न सकिने सम्भावना छैन।
त्यो छैन। तितेपाती सुकाउने बित्तिकै त्यसको भोलाटाइल आइलहरू गइसकेका हुन्छ,
त्यो सुकाएकोबाट अरू चिज बन्ला तर तेल चाहिँ बन्दैन हो।
बन्छ, बन्दैन, तेल चाहिँ बन्दैन।
दुईवटा कुरा देखियो।
हजुर
तपाईँहरूले के पनि बुझ्नु पर्यो भने दार्चुला या ताप्लेजुङमा बनेको तितेपाती छ र तपाईँले सुकाएर नकुहिने ढङ्गले काठमाडौँ पुर्याउनु भयो भने त्यसबाट तेल बन्दैन, अरू चिज बन्ने भयो होइन।
हजुर
तर तेलै बनाउनु लागि त ताजै नै त्यही नै बोटबाट टिपेर केही घन्टा एक दुई दिनभित्रै तेल निर्माण गर्नुपर्ने देखिन्छ।
हजुर,
इन्ट्रेस्टिङ सर, यो यसको सिजन हुन्छ तेल, जस्तो तितेपाती कति बेला बोटबाट टिप्ने भन्ने सिजन हुन्छ कि जस्तो?
यो सिजन हुन्छ। जस्तै साउन भदौको पानी आउँछ नि होइन, त्यसपछिकोमा चाहिँ धेरै तेल निस्किन्छ होइन।
ए
आसिन होइन, जस्तै भदौ आसिन कार्तिक होइन सम्ममा धेरै निस्किन्छ। त्यसपछि मङ्सिर पुस भएपछि त्यसमा चाहिँ तेल चाहिँ एकदमै थोरै निस्किन्छ।
इन्ट्रेस्टिङ। भनेको त्यो तेल निकाल्नको लागि जस्तो 1 लिटर हामीले तितेपातीको तेल निकाल्नु पर्यो भने कति मात्रामा कति केजी तितेपाती चाहिन्छ होला?
अब यसमा चाहिँ अब पात मात्रै हाल्ने हो भनेदेखि चाहिँ 300देखि 400 केजी भए पुग्छ। यदि अब पात मात्र कलेक्सन गर्ने पोसिबल हुँदैन, त्यो अलिकति बोटै काट्नुपर्ने भएकोले, डाँस पनि जाने भएकोले यो 1000 केजीमा चाहिँ होइन करिब करिब 1 केजीसम्म आउँछ, तर कमै आउँछ 1 केजीभन्दा।
डाँट पनि जाने भयो। ए अनि त्यो 1 केजीको निर्माण गर्दाखेरि लाग्ने लागत र 1 केजी भनौँ न एक लिटरको एक लिटर तपाईँको तेल निकाल्नको लागि लाग्ने लागत र 1 लिटर तेलको मूल्य के हुन्छ
अब यसमा चाहिँ तेलमा अहिलेसम्म लिटरमा चाहिँ त्यो नाप्ने चलन छैन, त्यो केजीमा नाप्छ।
केजीमा?
1 केजी त्यो तेल चाहिँ होइन निकाल्न लागत चाहिँ ठाउँ अनुसार चाहिँ फरक फरक पर्छ भने यसको कम्तीमा पनि 8000सम्म लाग्न सक्छ 1 केजीको लागि।
1 केजीको लागि। अनि त्यसको तेल बजारमा बेच्दाखेरि त्यसको आम्दानी कति?
यो अहिलेको रिसेन्टली मार्केट हेर्ने हो भनेदेखि चाहिँ त्यसको चाहिँ 15-16 हजारमा बिक्री भइरहेको छ।
भनेपछि 8000 लगानी भएर त्यसको डबल चाहिँ आम्दानी हुँदो रहेछ त।
हजुर हजुर, यो चाहिँ नेपालमा होइन, यो चाहिँ बाहिर पठाउँदाखेरिको कुरा हो।
ए ल कुरा गरौँ सर, नेपालमा यसको अवस्था के छ? त्यो तेलको अवस्था कहाँ कहाँ प्रयोग हुन्छ, को को मान्छेले खरिद गर्छन् र विदेशमा यसमा कुन कुन देशले लिन्छन्, के के प्रयोजनका लागि लिन्छन्, कतिमा लिन्छन्, सर सुनौँ न।
अब यो नेपालमा खास भन्ने हो भने तितेपाती हाम्रो होइन जुन संस्कार संस्कृति सबैमा प्रयोग हुन्छ होइन। दसैँमा जुन फुलपाती भनिराखेकै त्यो तितेपातीको नाउँबाटै फुलपाती भएको हो।
ए
तपाईँहरू हेर्न सक्नुहुन्छ गोर्खाबाट जुन फुलपाती लिएर आउँछ नि त्यसमा चाहिँ पुरै तितेपातीहरू हुन्छ र त्यो नाउँबाट चलेको छ भने हाम्रो चाहिँ पहिले गाउँघरमा यसले चाहिँ सम्पूर्ण उपचारहरू हुन्थ्यो होइन। त्यो अहिले चाहिँ हामी आफू चाहिँ मोडर्नाइज हुने आधुनिकतामा चाहिँ हाम्रो परम्पराहरू सबै बिर्सिएर गएको भएर यो अहिले चाहिँ मान्छेको चाहिँ के भने पुरानो जमानाको मान्छेलाई सोध्यो भने सबै थाहा हुन्छ भने नयाँ जमानाको मान्छेलाई थाहा छैन। त्यसकारण चाहिँ पहिलो कुरा भनेको यो नयाँ जेनेरेसनलाई नै अवेरनेस ल्याउनु पर्ने हुन्छ भने अब तितेपातीको कुरा गर्ने हो भने नेपालमा चाहिँ अहिले सबभन्दा धेरै चाहिँ धार्मिक कार्यहरू सांस्कृतिक कार्यहरूमा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ संसारको हेर्ने हो भन्दाखेरि चाहिँ संसारमा चाहिँ जस्तै मोक्जा थेरापी भनेर तितेपातीबाटै नै त्यो थेरापी गर्छ भने संसार प्रसिद्ध अकुपञ्चर थेरापीमा पनि यो तितेपाती नै प्रयोग हुन्छ।
तेलहरूको प्रयोग हुन्छ,
तेल भन्दा पनि त्यो पातको भुवाहरू प्रयोग हुन्छ होइन।
पातहरू।
अब त्यस्तै अब चाइनाको कुरा गर्ने हो भनेदेखि चाहिँ यो तितेपातीले चाहिँ यो मलेरिया रोग निको पारेको र क्यान्सर रोगहरूमा समेत त्यो रिसर्च गरेर सक्सेस भएको कारणले गर्दाखेरि युचुचु भन्ने जुन त्यो डाक्टर पनि होइन केही पनि होइन, त्यो टिसिएम भन्छ, त्यो चाइनिज ट्रेडिसनल मेडिसिनहरूबाट उत्पादन गर्नेलाई चाहिँ संसारमा चाहिँ होइन एकदम प्रसिद्ध नोबेल पुरस्कार चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। त्यसकारण चाहिँ यसको उपचारको कुरा गर्ने हो भने होइन, अब तेलकै कुरा गर्ने हो भने यो तेलले चाहिँ ब्याक्टेरिया भाइरस फङ्गसहरूलाई मार्ने कारणले गर्दाखेरि यो तेल प्रयोग गर्नुभयो भनेदेखि चाहिँ हामी चाहिँ त्यो चिजबाट बच्छौँ भनेदेखि यो आयुर्वेदिकमा के उल्लेख छ भनेदेखि चाहिँ यसलाई चाहिँ घरको वैद्य भनेर उल्लेख छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ यसको मेन यसले काम गर्ने भनेको मुटु र लिभरलाई चाहिँ एकदमै बलियो बनाउँछ। र प्राय मान्छेहरूलाई यो थाहा छैन, मुटु कलेजो कमजोर भयो भने हामीलाई चाहिँ विभिन्न रोगहरू लाग्छ र त्यसकारण चाहिँ यसले चाहिँ जुन यो प्रयोग गर्न थाल्नुभयो अथवा सेवन गर्न थाल्नुभयो भने मुटु कलेजो बलियो भएपछि हामीलाई चाहिँ सम्पूर्ण रोगहरूसँग लड्न सक्ने क्षमता वृद्धि गर्छ भन्दाखेरि यसलाई चाहिँ घाउचोट लाग्दा, दुख्दा होइन, यो ब्लड प्रेसर, सुगर र संसारमा अहिलेसम्म पत्तै लगाउन नसकेको होइन, मतलब कि महिलाहरूको जुन मिन्स हुँदाखेरि पेट दुख्ने समस्या, माइग्रेन भयो होइन, त्यसपछि आएर एसोसिएटेड डिसअर्डर भन्छ हाम्रो जुन यो कुराहरू अहिले पनि साइन्सले के भएर त्यो भएको भन्ने कुराहरू पत्ता लगाउन सकेको छैन। जस्तै कि यो डिप्रेसन, एन्जाइटी, फियर, फोबियाहरू होइन, यो एन्जर भन्छ, रिसाउने, मान्छेहरू रिसाउने होइन, त्यस्तो कुरामा पनि यो बढी प्रयोगहरू भइरहेको छ भने
एकदम इन्ट्रेस्टिङ उत्तम सर, जस्तो यो तेल तपाईँहरूले जुन उत्पादन गर्नुभएको छ, यो तेल चाहिँ ठ्याक्क कुन कुन प्रयोगको लागि? एउटा भनेको चाहिँ ल मलाई लिभरको प्रब्लम भयो, मलाई मुटुको केही समस्या भयो भने मैले के गर्ने, यो पिउने हो कि बाहिरी शरीरमा मलम लगाए जस्तै यसलाई चाहिँ मालिस गर्ने हो? अर्थात् मलाई रुगाखोकी लाग्यो, ज्वरो आयो भने मैले तातो पानीमा यसलाई एक ड्रप थोपा राखेर पिउने हो कि या मैले घाँटीमा यसलाई चाहिँ मजाले जसरी हामीले अरू लगाउँछौँ नि त्यस्तै खालको लगाउने हो? ठ्याक्क यसको ठ्याक्क जुन तपाईँहरूले जे प्रयोजनमा बनाउनु भएको छ यसको प्रयोग कहाँ कहाँ भइरहेछ?
यस चाहिँ यस्तो हो, जस्तै इन्टरनल प्रब्लमको लागि चाहिँ खान सकिन्छ भने एक्सटर्नल भनेको बाहिरी रूपमा भयो भनेदेखि चाहिँ होइन, यसलाई चाहिँ सेकाएर पनि गर्न सकिन्छ र दलेर पनि गर्न सकिन्छ होइन। अनि जस्तै कि अब यो सुँघेर पनि गर्न सकिन्छ। जस्तै कि मैले भने यो जुन डिसअर्डरहरू जस्तै कि डिप्रेसन, एन्जाइटी, फियर, फोबियाहरू भयो भने यसलाई चाहिँ सुँघेर होइन, किनभने त्यो त ब्रेनमा हुने हो, यो सुँघ्दाखेरि यसले चाहिँ ब्रेनमा गएर चाहिँ यसले काम गर्छ।
ए भनेको अहिले विश्वव्यापी रूपमै जस्तो एउटा WHOले फोरकास्ट गरेको कुरा के थियो भने संसारमा सबैभन्दा अब केही समस्या हो भने टेन्सन हो। अबको वर्ल्डमा संसारभरि नै स्ट्रेस छ, व्यापक छ, राजनीतिक ढङ्गले स्ट्रेस छ, नेचुरल्ली छ, मान्छेका विभिन्न सम्बन्धहरू छन्, ग्लोबलाइजेसन भइसकेपछि मान्छेलाई विभिन्न स्ट्रेसहरू छन्। जस्तो म चाहिँ कलेजमा पढ्ने विद्यार्थी हो भने मलाई स्ट्रेस तनाव भयो भने मैले यसको चाहिँ सुँघेँ भने पनि मेरो चाहिँ स्ट्रेस घट्ने हो।
त्यो सुँघेर मात्र पनि होइन, यसको चाहिँ 95% चाहिँ त्यो स्ट्रेसहरू घटाउन सक्छ। अब यसको म रिजन दिन्छु है, त्यो किन भन्दाखेरि चाहिँ यो सुँघिने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो दिमागलाई चाहिँ ट्रमा अथवा चाहिँ होइन एकदम त्यो रिल्याक्स दिन्छ र यसले गरेर के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो न्युरोन्सहरू हुन्छ दिमागको, त्यो न्युरोन्सहरूलाई एक्टिभ गरिदिन्छ र एक्टिभ गरेपछि यसले चाहिँ होइन टेन्सन स्ट्रेसहरूलाई त त्यत्तिकै रिलिज गरिदिन्छ भने दोस्रो कुरा भनेको यो सुँघ्ने बित्तिकै मान्छेलाई चाहिँ निन्द्रा लाग्न थाल्छ, झुम्न थाल्छ र त्यो झुम्ने र निन्द्रा लाग्न थालेपछि त होइन निन्द्रा पनि संसारमा सबभन्दा ठुलो औषधि हो। वास्तवमा टेन्सन स्ट्रेस हुनेहरूलाई त पहिलो कुरो निन्द्रै लाग्दैन, अब उसलाई निन्द्रा लागेपछि त स्वाभाविकै रूपमा चाहिँ नेचुरल रूपमा चाहिँ त्यो निको हुन्छ।
ब्युटिफुल। त्यो बाहेक अरू कुन कुन ठाउँमा प्रयोग हुन्छ सर यो चिज चाहिँ?
अब यो भनेको होइन, अब जस्तै कि पाठ्यघर सम्बन्धी समस्यामा एकदमै राम्रो हुन्छ,
त्यो कसरी
त्यो चाहिँ खाँदाखेरि पनि हुन्छ अथवा चाहिँ आफ्नो प्राइभेट पार्टबाट होइन भित्र हाल्दाखेरि पनि हुन्छ।
कसरी? ए भनेको खाँदाखेरि भनेको कसरी खाने तरिका के हो?
यो खाने तरिका कस्तो भने यो डाइरेक्ट तातो पानीमा हाल्नु भएन, तताएर होइन मन तातोसम्ममा होइन पानी हालेर चाहिँ खान सकिन्छ भने र नियमित रूपमा हामीले प्रयोग गर्ने हो भने 4 लिटर पानीमा एक थोपा हालेर त्यही पानी खाइदियो भनेदेखि चाहिँ शरीरलाई चाहिँ एकदमै डिटक्स गर्छ र शरीरमा भएका म यसको रिसर्च अनुसार होइन यसले चाहिँ 98% चाहिँ शारीरिक होइन इन्टरनल एक्सटर्नल समस्याहरूलाई निको पार्छ।
ए
र त्यो भएको कारणले गर्दाखेरि म अर्को एउटा कुरा पनि भन्न गइरहेको छु, विश्वमा सबभन्दा महँगो रक्सी बियरहरूमा यो तितेपातीको तेल प्रयोग हुन्छ र विश्वमा सबभन्दा महँगो चक्लेटहरूमा यो तितेपातीको तेल प्रयोग हुन्छ।
इन्ट्रेस्टिङ।
र जापानमा त जुन साबुनहरू बनाएको छ तितेपातीको त्यो संसारमा सबभन्दा महँगो, धुपहरू बनाएको छ संसारमा सबभन्दा महँगो
बाफ्रे।
र यो विश्वमा धेरै देशमा प्रयोग हुन्छ। जस्तै कोरियामा चाहिँ अत्यधिक महिलाहरूले प्रयोग गर्छ, किन भनेर भन्दाखेरि चाहिँ यसले पाठ्यघरलाई राम्रो गर्ने र नयाँ आउने जेनेरेसन बच्चालाई चाहिँ राम्रो हुने र उनीहरूको जुन महिनावारी गडबडीलाई चाहिँ रोक्ने र शरीरमा चाहिँ एकदमै हेल्दी गर्ने भएको कारणले गर्दाखेरि यो अत्यधिक रूपमा चाहिँ विदेशमा प्रयोग हुन्छ भने कोरियामा त एउटा चाडै छ होइन, त्यो चाडमा चाहिँ त्यो भातसँग चाहिँ यो तितेपातीको पातहरू छ नि कुटेर मिसाएर त्यो चाहिँ फेरि भिआइपीहरूलाई मात्र दिँदो रहेछ, जसले पायो त्यसलाई नदिने, त्यस्तो पनि चाडहरू रहेछ। र मैले मेरो किताबमा त्यो उल्लेखहरू गरेको छु।
इन्ट्रेस्टिङ। सरले म फेरि अझै पनि तपाईँहरूले फोकस गर्न चाहेको, जस्तो पाठेघरको के समस्या भएपछि गर्ने, यो खायो भने यसको प्रयोग गर्यो भने पाठेघर के आधारमा केही समस्या भयो भने यस्तो खालको हुन्छ भन्ने खालको केही छ? कुन समस्याका लागि यो तेल लगाउँदाखेरि पाठेघरलाई ठिक पार्छ, के भएपछि पाठेघरमा प्रयोग गर्ने? जस्तो म एउटा अहिले मलाई लाग्छ म हेल्दी छु, मैले एक थोपा पानी 4 लिटर पानीमा राखेँ, मनतातो बनाएर खाएँ भने जुनसुकै व्यक्तिले खान पाउने हो कि केही समस्या थाहा पाइसकेपछि त्यो व्यक्तिले खाने हो?
होइन, यो चाहिँ सबैले प्रयोग गर्नुपर्छ भनेर म सुझाव दिन्छु, केटाकेटी सबै। अब पाठेघरको कुरा आयो होइन, जस्तै सेतो पानी बग्ने होइन, पाठेघर दुखिरहने, पाठेघर खस्ने होइन, पाठेघरमा विभिन्न प्रब्लमहरू आउने होइन, त्यसमा चाहिँ ट्युमरहरू आउने होइन, त्यो सुरु सुरुको अवस्थामा चाहिँ यसले हुन्छ र यो नियमित प्रयोग गर्नुभयो भने त्यो समस्यै हुँदैन।
ए
र अब यसले चाहिँ विकराल रूप लिइसकेपछि त हुँदैन होइन, विकराल रूप लिएपछि त अब हस्पिटलै डाक्टर कहाँ नै जानुपर्ने हुन्छ।
भनेपछि ए भनेपछि मैले पाठेघर सम्बन्धीको जस्तो कुनै महिलाले भन्न खोजेको, म भन्न खोजेको महिलाले चाहिँ त्यत्तिकै पिउँदाखेरि स्वास्थ्यभित्र भएको ब्याक्टेरियाहरू मार्नको लागि त्यसले काम गरिहाल्यो। पाठेघरकै समस्या केही छ भने होइन, अनि उहाँहरूले चाहिँ इन्टरनल्ली मालिस पनि गर्न सक्नुहुन्छ त्यो आफ्नो प्राइभेट अङ्गमा यसको तेलले होइन, त्यसले पनि ठिक पार्छ भन्ने भयो।
हजुर, जस्तै पाठेघरमा धेरैजसो इन्फेक्सन भइरहन्छ होइन, यो प्रयोग गर्नुभयो भने त्यो इन्फेक्सनबाट बच्नुहुन्छ।
इन्ट्रेस्टिङ। किन मैले किन हो किनभने यसको डक्टरको सुझाव सल्लाह बमोजिम कति हामी के गर्छौँ भने आफै डक्टर बन्छौँ कि त्यत्तिकै केही भयो भने आफूले जाने मलाई यो दिनुहोस् भन्ने चक्लेट खाए जस्तो खाइदिने चलन छ कि। अनि यो पनि भोलि अब यो चिज हाम्रो फेरि क्लियर कम्युनिकेसन भएन भने यसको फेरि मिसयुज भयो भने उहाँले फेरि अरू प्रब्लम आउला।
हजुर,
त्यो भएर हाम्रो कार्यक्रमको उद्देश्य त अरूलाई प्रब्लम क्रिएट पार्ने होइन नि त, समाधानमुखी यो हाम्रो संवाद हो। त्यसैले मैले भनेको यो तितेपाती तपाईँ संसारको जुनसुकै ठाउँमा भए पनि तपाईँलाई डक्टरकै ठुलो सुझाव सल्लाह केही पनि चाहिएन, आफ्नो तरिकाले तपाईँले प्रयोग गर्नुभयो भने यसको साइड इफेक्ट हुँदैन भन्ने हो होइन, समस्या छैन घरमा जति बेला पनि।
हुँदैन हो, छैन। अब यो साइड इफेक्ट नहुने होइन, यसमा चाहिँ म एउटा दुईवटा कुरा म भन्छु। यो अत्यधिक प्रयोग गर्नु हुँदैन, यसले चाहिँ ब्लड प्रेसरलाई स्वाटै घटाउँछ अत्यधिक प्रयोग गर्यो भने।
ए
दोस्रो कुरा भनेको यसमा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ यो मैले अघि भने यो मोक्जा होइन ऊ भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ एकदम हिटहरू दिने भएको कारणले गर्दाखेरि कुनै बेला चाहिँ छालालाई चाहिँ होइन पोलेको जस्तो हुनसक्छ र त्यस्तो बेला चाहिँ प्रयोग गर्नु हुँदैन।
ठिक छ सर, तेलको बारेमा हामीले थोरै यसको प्रयोगको बारेमा कुन कुन प्रयोजनको लागि गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। अब नेपालमा चाहिँ तेललाई यो बेच्ने मुख्य यसका विभिन्न स्टोरहरू होलान्, विभिन्न सङ्घ संस्थाहरू होलान्, के के हुन् जस्तो लाग्छ? कुन कुन समूहले चाहिँ यो तेलकै कामहरू गर्छन्, यो तितेपातीकै तेल निर्माण पनि गर्ने, उत्पादन पनि गर्ने र मार्केटसम्म पुर्याउने काम को कुनले गर्छन्? हजुरको अनुसन्धान अब्जर्भेसनमा के छ?
यसमा चाहिँ यस्तो हो, नेपालमा चाहिँ अब यो सर्वप्रथम चाहिँ मार्केटमा तेल लिएर आउने मै हो होइन। अब यसको पहिले पहिले त अब विभिन्न अब साइन्टिस्टहरूले होइन प्रयोग मतलब निकालेर चाहिँ प्रयोग गर्नुभएको हो भने मैले चाहिँ सबभन्दा पहिले होइन यो तेललाई चाहिँ मार्केटिङ गर्ने मै हो उहाँहरूबाट सिकेर होइन। अनि अब यसमा चाहिँ के छ भने हामी नेपालीहरू प्रायः धेरैलाई चाहिँ एउटा त हामीले चाहिँ यसको चाहिँ मान्छेमा चाहिँ व्यापक रूपमा चाहिँ प्रचारमा जानै सकेको छैन। अब दोस्रो कुरा भनेको नेपालीहरूलाई चाहिँ एउटा हाम्रो चाहिँ कमजोरी के छ भन्दाखेरि चाहिँ नेपाली प्रडक्ट भनेपछि अलिकति नाक खुम्च्याउने चाहिँ बानी छ। र तेस्रो कुरा भनेको हामीलाई अहिले जे भए पनि केमिकलयुक्त औषधि खाने बानी भएको कारणले गर्दाखेरि हाम्रो आफ्नै परम्पराहरू बिर्सिएर गइरहेको छ। र तेस्रो कुरा भनेको हामीले चाहिँ कुनै पनि कुरामा नेपालमा होइन रिसर्च गर्ने हामीमा बानी नै छैन र एकैचोटि हामीले चाहिँ ओपनिङ्सहरू दिने कारणले गर्दाखेरि होइन मान्छेहरूलाई चाहिँ यहाँ अप्ठ्यारो स्थितिहरू सिर्जना गर्ने भएको कारणले गर्दाखेरि सर्वप्रथम म सबैलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो नेपालमा हामीसँग भएको स्रोत साधनहरू होइन तिनीहरूलाई चाहिँ हामीले रिसर्च गर्न सक्यौँ भन्दाखेरि चाहिँ संसार प्रसिद्ध होइन व्यक्तित्व हुन सक्ने सम्भावनाहरू धेरै छ, पहिलो कुरा। दोस्रो कुरा म यो तितेपातीकै बारेमा एउटा भन्छु, यो बिलायतीहरूले चाहिँ यसलाई किराँती प्लान्ट्स भन्छ। किन
बेलायतीहरूले? हजुर,
भनेर भन्दाखेरि चाहिँ यो किराँतहरूको जन्मिँदादेखि होइन पूजापाठ मर्दाखेरिसम्म पनि यो तितेपातीहरू प्रयोग गर्ने र यो तितेपातीलाई चाहिँ यो किराँतीहरूले गरेर बेलायतको रोयल गार्डनमा होइन राजकीय सम्मानका साथ रोपेको नेपालको चाहिँ होइन पहिलो चाहिँ यो चाहिँ मतलब कि वनस्पति हो है।
बाफ्रे, इन्ट्रेस्टिङ
त्यसकारण चाहिँ यो किराँतहरूमा मात्र होइन, यो बाहुन, छेत्री, नेवार सबैमा प्रयोग हुन्छ। जस्तै धुपको रूपमा सबैले प्रयोग गर्छ। जस्तै म नेवारहरूकै कुरा गर्छु होइन, अथवा चाहिँ नेवारहरूको कुरा गर्दाखेरि जस्तै यो तितेपातीको धुप बनाएर बाल्यो भन्दाखेरि चाहिँ घरमा भएको एन्टिटी भन्छ नि होइन, जस्तै कि नेगेटिभ इनर्जीहरू, आत्माहरू भट्किरहने होइन, यिनीहरू सबै हटेर जान्छ
इन्ट्रेस्टिङ। तपाईँ आफै पनि यो तान्त्रिक विद्याको विज्ञ पनि भएको हुनाले त्यो अलिकति आध्यात्मिक र रिलिजियस पार्ट पनि योसँग जोडिने इन्ट्रेस्टिङ रहेछ।
हजुर होइन। त्यसकारण चाहिँ अहिले पनि मैले कुनै पनि अब मान्छेमा होइन त्यस्तो प्रब्लमहरू आयो भने, जस्तै प्यारानर्मल प्रब्लमहरू आयो भने म बढी जसो यो तितेपाती नै प्रयोग गर्छु र तितेपाती प्रयोग गर्ने बित्तिकै त्यो प्यारानर्मलहरू कि एक्टिभ हुन्छ कि हटेर जान्छ र एक्टिभ भयो भने के हो को हो होइन सबै थाहा हुन्छ र किन भएको हो भने अब स्वात्त हट्यो भने मान्छेको समस्या हटिगयो। त्यस कारण चाहिँ यो तितेपाती चाहिँ हामीले चाहिँ एकदमै यसमा चाहिँ अरू रिसर्च हुन जरुरी छ, अध्ययन अनुसन्धान हुन जरुरी छ। र म नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ हेल्थ टुरिज्मको एकदमै धेरै सम्भावनाहरू छ र हामीले प्रचार नगर्दाखेरि पनि धेरै विदेशीहरू आइरहेको छ र यो जसले होइन जेसुकै भने पनि मान्छेले प्रब्लम परेपछि चाहिँ मान्छेहरूले चाहिँ सम्झिन्छ। जस्तै संसारमा अहिले प्यारानर्मल प्रब्लमहरू भएका धेरै केसहरू छ र कहीँ गएर नसकेर नेपालमा आएर गर्न आउँछ
त्यो प्यारा सरले त्यो साइकोलोजिकल टर्म प्रयोग गर्नुभयो, त्यो प्यारानोयल भन्नुभयो नि सर, प्यारानर्मल, त्यो भनेको के हो?
प्यारानर्मल।
कस्तो खालको विशेषता गुण भएको भनेको, त्यो कस्तो खालको लक्षण भएकोलाई त्यो भनिन्छ? त्यस्तो बिरामीहरू त नेपालमा पनि नहुने भन्ने कुरा हुँदैन।
हजुर,
त्यो बिरामीलाई निराकरण यो तेलले गर्छ भने त्यस्तो बिरामीहरूलाई पनि भनिदिनुहोस् न भनेर।
जस्तै अब यो एन्टिटी के इङ्ग्लिसमा त्यो भन्छ होइन, यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तै मान्छेलाई चाहिँ होइन कुनै शक्तिद्वारा चाहिँ गाइड गरिराखेको हुन्छ, त्यो देख्ने शक्ति होइन कि नदेख्ने शक्तिहरू, अदृश्य शक्तिहरू होइन, त्यसले गाइड गरिराखेको हुन्छ।
ए, अदृश्य शक्ति, त्यसको व्यवहार कस्तो हुन्छ?
त्यसको व्यवहार भनेको कस्तो भन्दाखेरि चाहिँ त्यो एकदमै बेग्लै खालको हुन्छ। जस्तै घरमा पनि कोही चुप लाएर बस्ने, केही बोल्यो कि रिसाउने, एउटा कुरा भन्यो कि अर्को कुराहरू भन्ने होइन, त्यसको बिहेभियर यस्तो हुन्छ कि होइन सबैलाई इरिटेट गर्ने हुन्छ, तर मान्छेहरूलाई थाहा हुँदैन।
ए,
जस्तै पर्सनालिटी डिसअर्डर भन्नेमा त होइन यो त अब संसारमै हुन्छ होइन, इङ्ल्यान्डको एउटा वर्ल्ड रेकर्ड भएकै छ, किनभने त्यसको शरीरमा 12 वटासम्म होइन त्यस्तो चाहिँ आत्माहरूले बास गरेर उसलाई चाहिँ कन्ट्रोल गरिराखेको छ भने नेपालमा मैले गर्दाखेरि एउटा मान्छेलाई 5 वटासम्म चाहिँ आएको चाहिँ रेकर्ड छ र त्यो मसँग भिडियो नै छ र त्यो मान्छे फेरि इन्जिनियर हो होइन, त्यो इन्जिनियरलाई त्यो भएर उसको कामहरू बिग्रिने, काम गर्न नसक्ने होइन, बाहिरबाट हेर्दाखेरि मान्छेले चाहिँ यो डिप्रेसन एन्जाइटीहरू भन्छ, तर होइन, त्यो चाहिँ त्यो प्यारानर्मल प्रब्लमहरू नै हो।
त्यो प्रब्लम सल्भ गर्नको लागि तितेपातीको तेलको प्रयोग हुन्छ।
एकदम महत्त्वपूर्ण। मलाई त जहाँसम्म लाग्छ मैले यो तेल क्यानाडामा चाहिँ ल्याब टेस्ट गर्दाखेरि संसारमा सबभन्दा एक्सिलेन्ट निस्किएछ, तर प्यारानर्मल प्रब्लम र हेल्थ प्रब्लममा पनि त्यही एक्सिलेन्टै हुन्छ।
भनेपछि विदेशीहरू यस्तो खालको समस्या बोकेर र राम्रो तेल नेपालमा पाइन्छ, नेपालको तितेपातीको प्रजातिको क्वालिटीको भएको हुनाले त्यो आउनुको कारण पनि एउटा त्यही हो,
होइन, तितेपातीकै लागि त आउँदैन होइन, तर हामीले प्रचार गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ त्यो हब बनाउन सकिन्छ।
त्यो हब बनाउनु मिल्छ।
जस्तै नेपाल आउने धेरैजसो टुरिस्टहरूलाई होइन हामीले भएको नेचुरल जस्तै हिमालहरू, पहाडहरू, कल्चरहरू देखाउँछ भने हामीले नेपालमा चाहिँ जहाँसम्म लाग्छ म यो पोडकास्ट मार्फत होइन भन्न चाहन्छु कि हामीले हेल्थ टुरिज्महरू पनि यहाँ विकास गर्न सकिन्छ। जस्तै म उदाहरणको लागि अलिकति अरू देशको बारे म कुरा गर्छु, जस्तै होइन साइको होइन थेलालिस भन्छ होइन, त्यो कस्तो भनेदेखि चाहिँ जस्तै यो चाहिँ साउथ अफ्रिका, साउथ अमेरिकातिर होइन बढी गर्छ, किनभने मान्छेलाई चाहिँ जे गरे पनि नहुने मान्छे समस्या हुन्छ, जस्तै कि डिप्रेसन, एन्जाइटी, फियर, फोबिया होइन, त्यो त मोडर्न मेडिसिनले त गर्न सक्दैन। जस्तै सपोज बिजनेस बिग्रियो भनेदेखि मान्छेलाई सुसाइड गर्ने थट्सहरू आउँछ होइन। अब कसैलाई चाहिँ अब मतलब कि हरेक चिजदेखि इरिटेट हुन्छ भने त्यसको उपचारको लागि होइन साउथ अफ्रिकामा चाहिँ यो अमेरिका, अस्ट्रेलिया, यो युरोपबाट लाखौँ मान्छेहरू जान्छ होइन। त्यहाँ चाहिँ उनीहरूले आयुष्का भन्ने एउटा प्लान्ट्स प्रयोग गर्छ भने म्याजिक मसरुम भन्ने हुन्छ, जुन त्यो हाम्रो नेपालमा पनि पाइन्छ, त्यो पोइजनस हुन्छ, त्यो बढी खाएर मरेका मान्छेहरू घटनाहरू छन् र त्यस्तो चिजहरू प्रयोग गर्छ उनीहरूले। जस्तै भ्यागुताको विषहरू, त्यो स्वयं डाक्टर बसेरै होइन त्यो मान्छेको कन्डिसन हेरेर कति दिने भनेर मात्रा तोकेर दिन्छ र त्यो खाएपछि मान्छेहरूको चाहिँ होइन यो सेन्सेसनहरू बढ्न थाल्छ र सेन्सेसनहरू बढ्न थालेपछि के हुन्छ भने त्यो जुन उसको शरीरले एब्जर्ब गरिरहेको चिजहरू छ नि, जुन नदेख्ने होइन इन्भिजिबल त्यो मतलब शक्तिहरू, त्योहरू चाहिँ निस्किन थाल्छ क्या होइन। त्यो निस्किएपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो समस्याबाट समाधान हुन्छ होइन।
हजुरले साउथ अफ्रिकाको कुरा गर्दाखेरि हामी के जोड्न खोजेको भन्दाखेरि हेल्थ टुरिज्मले चाहिँ संसारभरिका समस्या बोकेका मान्छेहरू एउटा साउथ अफ्रिकाको एउटा प्लान्टलाई उहाँहरूले राम्रोसँग प्रयोजन गरिसकेपछि त्यहाँ चाहिँ मान्छेहरू आफ्नो हिलिङका लागि जान्छन् भन्ने भयो।
हजुर,
तितेपातीलाई पनि त्यसै गरी हामी नेपालमा गर्न सक्छौँ भन्ने हो, होइन?
सकिन्छ। र तितेपाती मात्र होइन, नेपालमा भएका तन्त्र मन्त्र यन्त्रहरू होइन प्रयोग गरेर पनि गर्न सकिन्छ र तितेपातीसँग यो मिलायो भनेदेखि चाहिँ एकदमै इफेक्टिभ हुन्छ।
अब यतातिर जाउँ सर, जस्तो एउटा किसानको पोइन्ट अफ भ्यूबाट हेरौँ, जस्तो मैले र तितेपाती सुकाएर काठमाडौँमा पठाउँदाखेरि अर्थात् तपाईँहरूलाई पनि र खालको बेच्दाखेरि फाइदा हुन्छ कि प्रशोधित तेल बेच्दाखेरि फाइदा हुन्छ?
यसमा त निश्चय पनि होइन प्रशोधित तेल बेच्दाखेरि फाइदा हुन्छ, किनभने मेहनत पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन त्यो र चाहिँ बेच्दाखेरि खासै पैसा आउँदैन होइन। तर रमा पनि म गाउँघरमा बन्दैन।
फेरि र नभइकन त तेल पनि बन्दैन, होइन?
म गाउँघरको मान्छेलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ गाउँमा त्यत्तिकै खेर गएको तितेपातीलाई पहिला आफूले होइन यो चियाको सट्टामा चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुहोस्, किनभने यसलाई उमाल्नु चाहिँ हुँदैन।
ए
तपाईँ गिलास कपमा राख्नुहोस् एउटा पत्ता, त्यसमा चाहिँ तातो पानी राख्नुहोस्, एकछिन राख्नुहोस्, त्यो एकदम सुइटेबल चाहिँ ग्रिन कलर निस्किन्छ, त्यो माथि तेल तेल जस्तो निस्किन्छ, त्यसपछि खानुहोस् होइन। त्यो एउटा पातमा चाहिँ 3-4 चोटि चाहिँ पानी राखेर खान सकिन्छ। र त्यो भयो भन्दाखेरि गाउँघरमा खेल गएको तितेपातीको उपयोग पनि भयो र चिया किन्नु नपरेपछि पैसा पनि बच्यो र त्यसले चाहिँ हेल्थ बेनिफिट गर्छ होइन, स्वास्थ्यलाई राम्रो गर्छ पहिलो।
कस्तो
दोस्रो रूपमा हामीले मसलाको रूपमा प्रयोग गर्न सकिन्छ। यदि तपाईँहरूले चाहिँ बिना लगानी पैसा होइन काम गर्ने हो भने त्यसलाई चियाको रूपमा बेच्नुहोस्, धुपको रूपमा बेच्नुहोस्, धुप बनाउनलाई त्यो सुकाएर पाउडर बनाउनुहोस् होइन, पाउडर धुपहरू बेच्नुहोस्। र यसरी चाहिँ थुप्रै कुराहरू गर्न सकिन्छ। जस्तै मैसँग सोधेर धरानको एउटा होइन एकदम त्यो उद्योगी महिलाले चाहिँ तितेपातीको साबुन बनाउनु भएको छ र त्यसरी चाहिँ गर्न सकिन्छ।
विदेशमा यसको माग कतिको छ? नेपालबाट यस्तो तेल जुन उत्पादन गर्नुहुन्छ यो तेल कतिको विदेश बाहिर जान्छ र उहाँहरूको डिमान्ड केही छ? कुन कुन देशको बढी डिमान्ड छ तपाईँको आफ्नो अनुभवले के भन्छ?
मेरो अनुभव अनुसार चाहिँ मैले सबभन्दा धेरै चाहिँ जापानमा पठाएको हो, त्यसपछि अमेरिकामा चाहिँ पनि गएको छ, क्यानाडामा गएको छ, अस्ट्रेलियामा गएको छ होइन। अहिले पनि त्यो मतलब कि धेरै क्वान्टिटीमा होइन कि होइन, थोर थोरै क्वान्टिटीमा चाहिँ गइरहेको छ। मैले एउटा अमेरिकन कम्पनीसँग चाहिँ काम गरेको हो र हाम्रो नेपालमा यो नेचुरल हुने कारणले गर्दाखेरि, प्राकृतिक हुने कारणले गर्दाखेरि तिनीहरूको जुन स्ट्यान्डर्ड छ नि त्यो एउटै ननिस्किने, हाम्रो नेपालमा वर्षै पछि फरक फरक निस्किने, कहिले राम्रो निस्किने कहिले अलि नराम्रो निस्किने, भनेको मतलब त्यति नराम्रो होइन कि होइन, त्यो जुन ए ग्रेडको चाहिँ ननिस्किने, कहिले बी ग्रेडको ननिस्किने, त्यो भएर बाहिर उनीहरूसँग काम गर्दाखेरि गाह्रो छ। किनभने उनीहरूले चाहिँ हामीले जुन स्याम्पल दियो त्यही खोज्छ। र अर्को विडम्बनाको कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यस्तो ल्याबै छैन, एउटै क्वालिटीको चाहिँ होइन हो भनेर प्रमाणित गर्ने त्यो ल्याब छैन भन्दाखेरि चाहिँ यो तितेपातीकै कुरा गर्दाखेरि मलाई अर्को पनि विडम्बनाको कुरा गर्न मन लाग्यो। त्यस्तो होइन जडीबुटी युक्त तितेपातीलाई हाम्रा यहाँ नेपालका चाहिँ जुन मतलब कि अब वैज्ञानिक भनौँ न होइन, यिनीहरूले चाहिँ चार वर्गमा पारेको छ कि जुन कि खेर जाने कामै नलाग्ने।
ओहो, भनेको बोटानिस्ट वैज्ञानिकहरूले।
हजुर, त्यस कारण चाहिँ हामी नेपालमा चाहिँ एकदमै हाम्रो चाहिँ हरेक कुराको चाहिँ अवेरनेस ल्याउनु चाहिँ एकदमै जरुरी छ।
म गाउँको एउटा किसान हो, मलाई तपाईँको कुरा सुने आज एकदम मलाई रोचक पनि लाग्यो। मैले वरिपरि पनि तितेपाती टन्नै देखाएको छु होइन, पाखा पखेरामा होइन। अब मलाई के लाग्यो भने अब यो तितेपाती सुकाएर काठमाडौँ पठाउनुभन्दा बरु मेसिन ल्याएर यतै मेरो आफ्नै बारीमा चट्ट पारेर तेल पार्नु पाए हुन्थ्यो कि भन्ने आयो, थट आयो भने त्यो किसानले कति लगानीमा मेसिन किनेर आफ्नै गाउँमा आफै तेल बनाउन सक्छ होला? हजुरले चाहिँ खर्च कसरी लाग्छ, त्यो गर्न सकिने सम्भव छ कि छैन, त्यस्तो गर्न चाहने किसानलाई तपाईँको सुझाव के हुन्छ?
मेरो सुझाव के छ भन्दाखेरि तेल निकाल्नुभन्दा पहिले मकहाँ आएर मेरो तेल लगेर होइन त्यहाँ गाउँघरमा पहिला मार्केटिङ बनाउनुहोस्। किनभने यो तेलले कहीँ दुखाइ छ भन्दाखेरि चाहिँ त्यो दुखाइमा मालिस गर्दाखेरि निको हुन्छ। पिसाब सम्बन्धी रोगहरू भयो भने होइन त्यसको लागि राम्रो हुन्छ। जस्तै मैले महिलाहरूको लागि भने होइन, त्यो गरिसकेपछि के हुन्छ भने यसले राम्रो हुन्छ भन्ने सबैले थाहा पाएपछि अनि सजिलो छ। तपाईँले चाहिँ अब सजिलो भन्दाखेरि नेपालमा त्यस्तै हो, 15-20 लाख नभइकन चाहिँ नाफा हुने गरी तेल निकाल्न सकिँदैन र त्यति लगानी गरेर तपाईँले चाहिँ तेल निकाल्न सजिलै निकाल्न सक्नुहुन्छ। र पहिला म चाहिँ लोकल्ली रूपमा चाहिँ मार्केट बनाउनुहोस् भन्ने म अनुरोध गर्छु।
लोकल्ली भनेको के हो? देशभित्रको लागि मात्र, विदेश?
देशभित्र आफ्नो गाउँठाउँ सहरमा पहिला त्यहाँ मार्केट बनाउनुहोस् होइन। त्यहाँ मार्केट बनाइसकेपछि त्यो पनि होइन सुरुमा चाहिँ मसँग लगेर बनाउनुहोस् र तपाईँले एउटा मार्केट कायम गरिसक्नुभयो भने अनि बल्ल तपाईँ तेल उत्पादन गर्नुहोस्। नभए तपाईँ तेल उत्पादन गर्नुभयो कसलाई बेच्ने त, प्रश्न आउँछ। त्यहाँ चाहिँ हामी नेपालीहरूका स्रोत साधन छ, हामीले मार्केटिङ गर्न नजानेर अथवा मार्केटिङ गर्न नसकेर हाम्रा उद्योगहरू चाहिँ ध्वस्त भएर गइरहेको छ।
जस्तो तपाईँले अघि भन्नुभयो पिसाबको लागि पनि प्रयोग हुन्छ भनेर, पिसाबको लागि भने त्यो पिउने त होला नि, चिया जस्तै बनाए जस्तै पिउने, त्यसले चाहिँ
पानीमा राखेर पिउने र पातै युज गर्ने हो भने त्यही अघि मैले भने जस्तो चिया जस्तो नियमित प्रयोग गर्नुहोस् होइन, सबैलाई राम्रो हुन्छ।
ठिक छ, ठिक छ,
किनभने उमेर गइसकेपछि प्रोस्टेटको प्रब्लम नभएको त मान्छे हुँदैन र चियाको रूपमा प्रयोग गर्नुहोस्।
मान्छे हुँदैन। ए
तपाईँलाई
यो तेलको पनि एक थोपा त्यसमा हाल्यो भने, सानो थोपा हाल्यो भने मनतातो पानी।
त्यो त एक थोपा हाल्यो भने बढी हुन्छ, त्यो त कम्तीमा पनि 1 लिटरमा एक थोपा हाल्ने हो।
ए इन्ट्रेस्टिङ। सरलाई मैले अब यो अघि पिसाबको विषय आएको हुनाले कतिजना सुन्ने मान्छेले यो पनि सोधिदियो हुन्थ्यो कि भनेर आउँछ कि, म पनि एज अ अडियन्स भएर सुनेँ भने त्यस्तो फिल भएको हुनाले मैले बिचैमा त्यो सोधिहालेँ।
हजुर,
जस्तो तपाईँले अहिलेसम्म उत्पादन तितेपातीको तेल निर्माण गरिरहनु भएको छ, 20 लाख लगानी गरेर एउटा किसानले तेल उत्पादन गर्ने रहेछ, तपाईँको वार्षिक आम्दानी कति हुन्छ? वार्षिक तपाईँले कति केजी तितेपाती तेल निर्माण गर्नुहुन्छ र त्यसबाट आम्दानी के हुन्छ त्यो पनि भनिदिनु भयो भने त्यसको वास्तविक कथा यस्तो हुन्छ। भोलि अहिले 20 लाख लगानी गर्यो यो कुरा सुनेर पछि यसको रिटर्न आएन भने फेरि उहाँलाई त मलाई त समस्यामा त फसेँ भन्ने लाग्ला भनेर कि तपाईँको वार्षिक उत्पादन कति केजी हुन्छ र कति आम्दानी हुन्छ, ताकि तपाईँको कुरा सुनेर उहाँले पनि यसो ए ल यस्तो हुने रहेछ भन्ने कुरा क्लियर पिक्चर आओस् भनेर।
त्यसको लागि मैले चाहिँ आफूले मार्केट बनाउन सक्नु पर्यो होइन। जति मार्केट बनाउनु भयो, अब गाउँघरमा त साँच्चैकै निकाल्ने हो भनेदेखि त एकदम आफ्नै खटेर गर्ने हो भने थोरै लगानीमा निस्किन्छ भने जति तपाईँले लगानी गर्नुभएको छ होइन, त्यसको कम्तीमा पनि दोब्बर पैसा चाहिँ उठ्छ। तर यसको लागि चाहिँ मार्केटिङ गर्न जान्नु चाहिँ जरुरी छ, उत्पादन गरेर थन्काएर हुँदैन।
तपाईँको के छ भन्न मिल्छ? आम्दानी कति हुन्छ, लगानी कति हुन्छ वार्षिक?
अब यसमा चाहिँ अब मैले त अलि धेरै नै लगानी गरेको भयो र मेरो भन्दा पनि मलाई चाहिँ एउटा जापानिज प्रोजेक्टले चाहिँ लगानी गरिदिएको हो होइन। अनि मैले चाहिँ त्यो जापान कोरोना आउनुभन्दा पहिले त मैले धेरै जापानमै पठाउँथेँ र कोरोना लागेपछि चाहिँ यो तेलमा चाहिँ अलिकति ब्रेक लागेको छ।
वार्षिक अनुमानित कति जतिको तपाईँहरूको ट्रान्जेक्सन हुन्छ सर यो तेलबाट?
अब नेपाल यो यस्तो हुन्छ कि विश्व बजार हेर्ने हो भने चाहिँ त्यहाँ अर्बौँ खर्बौँको कुरा हुन्छ होइन। अब हामी नेपालीको कुरा गर्ने हो भने अब लाखौँकोमा चाहिँ जान्छ र त्यसकारण चाहिँ हामीले चाहिँ यसलाई चाहिँ होइन अर्बौँको रूपमा चाहिँ हामीले व्यापार गर्न सकिन्छ, त्यो नसकिने होइन। यसको लागि चाहिँ म केन्द्रीय सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि चाहिँ उहाँले वातावरण बनाइदिनु भयो भने यो तेललाई चाहिँ चाइनामा मात्र लान सकेको भए पनि हामीले अर्बौँको व्यापार गर्न सकिन्छ,
भनेको आम्दानी विदेशबाट बढी छ, नेपालभित्र भन्दा बाहिर पठाउँदाखेरि आम्दानी छ।
बढी छ। हजुर,
यसको बाहिर पठाउनका लागि कतिको झन्झटिलो छ, यसको प्रोसेस के छ?
त्यो बाहिर पठाउनुको लागि यति झन्झटिलो छ कि होइन, यो तेललाई चाहिँ हामीले वनस्पति विभागमा लगेर जाँचायो, सिल राख्यो होइन। अब त्यसपछि त कुनै मतलब कि पठाउने पोस्टमा जानु पर्यो। त्यहाँ गएपछि चाहिँ गभर्मेन्टको मान्छेले के भन्छ भने अब त्यहाँ तिमीहरूले के लाखे के गर्यो के गर्यो थाहा छैन, खोल भनेर फेरि त्यो सिल तोड्न लाएर फेरि खोल्न लाउँछ। फेरि त्यहाँ त्यो खोल्यो देखायो होइन, फेरि बन्द गरेपछि फेरि एयरपोर्टमा चाहिँ त्यस्तै गर्छ। एयरपोर्टमा पनि के हो के हो अब तिमीहरूको भनेर फेरि खोल्न लाउँछ। र त्यस कारण चाहिँ नेपालमा के छ भन्दाखेरि एउटा गभर्मेन्टले गरेको कुरालाई अर्को निकायले चाहिँ गभर्मेन्टको निकायले स्वीकार नगर्ने भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ यो बाहिर पठाउन एकदमै झन्झटिलो छ। त्यही भएर मैले चाहिँ अहिले चाहिँ त्यो बलमा होइन ठुलो मात्रामा पठाएको छैन, यही सानो सानो सिसीमै हालेर मैले पठाइराखेको छु।
अब सम्भवतः नेपालको हजुरले जसरी यसको प्रडक्ट गरेर नेपाली प्रडक्टलाई विदेशी मार्केटमा, विदेशी बजारमा पुर्याउनु भएको छ र तपाईँले पल पल नेपालको झन्झटिलो प्रोसेसबाट गुज्रिनु पनि भएको छ।
हजुर
यसको भनेको मेजर भनेको समन्वयको अभाव छ। अब अहिले हामी रूपान्तरणका कुरा गर्छौँ, देशमा एक प्रकारले नयाँ माहौल बनाउनुको लागि नयाँ पुस्ता आएको छ। यो पुस्ताले पनि के बुझ्नु पर्यो भने हामीले त देश समृद्धि गर्ने भन्ने, तर समृद्धिको स्रोत के हो, तरिका के हो, आधार के हो भन्ने कुरा यस्तै चिजहरू हुन्, जडीबुटी हो, नेपालको पर्यटन हो। यो कुरालाई चाहिँ ध्यान दिएर यसमा लामो समयदेखि काम गरिरहेका विज्ञहरूसँग छलफल गर्नुभयो भने नेपालको चिज इन्टरनेसनल मार्केटमा पुग्छ, ताकि नेपालको आय स्रोत राम्रो बन्छ, नेपालको अर्थतन्त्र राम्रो बन्छ भन्ने हो। त्यसैले समन्वय जरुरी छ, त्यो स्थानीय सरकारले पनि गरोस्, केन्द्रीय सरकारले पनि गरोस्, तर उत्पादन गरेर विदेश पठाउने जो उद्यमीहरू छन् उनीहरूले झन्झटिलो प्रोसेसमा नफसाओस्, ताकि उहाँलाई त्यो डिमोटिभेट भएर त्यो कामै छोड्नु परोस्, होइन?
हजुर हजुर
सरलाई मैले चाहिँ अब हामीले हेल्थ टुरिज्मको अघि कोट्याउने प्रयास गऱ्यौँ, तपाईँको आफ्नो यसमा बढी भ्यालु पनि देख्नुहुन्छ र यसलाई तपाईँले वकालत पनि गर्दै आइरहनु भएको छ, विभिन्न फोरममा भनी पनि रहनु भएको छ, होइन? हेल्थ टुरिज्म नेपाललाई हेल्थ टुरिज्मको सेन्टर बनाउनु मिल्छ, अनि त्यो हेल्थ टुरिज्म चाहिँ झन् हेल्दी बनाउनुको लागि यस्तो जडीबुटीहरूको चाहिँ व्यापक प्रयोग हुनुपर्छ भन्ने त हो, होइन सर?
हजुर।
जस्तो अब यसको ठ्याक्क मानौँ कोही विदेशी ट्राभल गर्न कहाँ गयो, तपाईँको मुस्ताङ गयो, मानौँ अन्नपूर्ण बेस क्याम्पतिर गयो, त्यो यात्रामा हिँड्दाखेरि घुँडा दुख्छ, होइन, यतातिरको यो तपाईँको यो हुन्छ नि हाम्रो शरीरका जोड्नीहरू दुख्छन्, अनि त्यो बेला चाहिँ कति मात्रामा कसरी यो तितेपाती तेलको प्रयोग गर्न सकिन्छ अथवा पातैलेबाट पनि कसरी प्रयोग गर्न सकिन्छ, यसको प्रयोगतिर जाउँ न सर। मेरो घुँडा दुख्यो, मेरो जोर्नीहरू दुख्यो, होइन, त्यो बेला मैले कसरी प्रयोग गर्ने, कुन मात्रामा प्रयोग गर्ने?
अब यसको लागि चाहिँ जस्तै टुरिस्टहरूको लागि त डाइरेक्ट तेल युज गर्दाखेरि राम्रो हुन्छ। जस्तै घुँडा दुखियो भने यो तेल राखेर चाहिँ मालिस गरिदिने, अथवा चाहिँ जानुभन्दा पहिले चाहिँ होइन अब यो तेल राखेर होइन अहिले त थुप्रै यो स्पा सेन्टरहरू छन्, त्यो स्पा सेन्टरहरूमा यो प्रयोग गरेर मसाज गरिदियो भनेदेखि उहाँलाई थकाइ लाग्दैन होइन, उहाँलाई कुनै दुखाइ हुँदैन।
ओके। भनेको स्पा र मसाज सेन्टरहरूमा यो तेल जान्छ, तपाईँहरूले उत्पादन गरेको तेल भेटिन्छ? कसरी पाउने, पाउने कसरी त?
अहिले चाहिँ होइन त्यति भेटिँदैन होइन, म आफैले पनि प्रयोग गरिराखेको छु।
अब अहिले प्रश्न के हुन्छ भने उत्तम सर, यत्रो हामीले उत्पादन गऱ्यौँ, यो तेल कहाँ पाइन्छ त? मैले मार्केटमा पाउने कि नपाउने, कसरी पाउने? म धनगढीको मान्छेले यो तेल कसरी प्राप्त गर्ने?
अब यसको लागि चाहिँ यस्तो छ, यो तेल प्राप्त गर्नको लागि होइन अहिले त थुप्रैले उत्पादन गरिसकेको छ र तपाईँहरू चाहिँ फेसबुक अथवा चाहिँ कुनै युट्युबतिर होइन इन्स्टाग्राम त्यहाँ जताततै पाउन सकिन्छ भने अहिले केही केही मार्केटहरूमा पनि यो आइसकेको छ,
भनेको तपाईँहरूसँग डिरेक्टली फेसबुकमा गएर पहुँच एक्सेस पायो भने तपाईँहरूले पनि पठाइदिनुहुन्छ?
हामीले चाहिँ पठाइदिन्छौँ होइन।
ए
अनि अब दोस्रो कुरा भनेको अब जस्तै ट्रेकिङ टुरिज्ममा जस्तै कि यो चाहिँ मतलब कि टुरिस्टहरूलाई कन्भिन्स गर्न सक्यो भनेदेखि त उनीहरू आफैले बोकेर हिँड्छ होइन। तेस्रो कुरा भनेको ट्रेकिङमा जाँदाखेरि गाइडहरूले बोकेर हिँड्नु भयो भने उहाँलाई घाउचोट लाग्दाखेरि पनि यो लगाइदियो भने भयो, खुट्टा दुख्यो भने मालिस गर्दाखेरि भयो होइन, र उसलाई चाहिँ पानीमा राखेर खुवाउनु मिल्यो होइन। पानीमा राखेर खुवाउँदाखेरि नेपालमा त विभिन्न प्यारासाइटहरू छ पानीहरूमा होइन, मिनरल वाटरहरू पनि शुद्ध छैन भनेर आइरहेछ, त्यो हाल्ने बित्तिकै त्यो प्यारासाइटहरूलाई यसले चाहिँ नष्ट गर्ने भएको कारणले गर्दाखेरि मान्छे हेल्दी वेल्दी हुने भयो, फुड पोइजन नहुने भयो र यसले चाहिँ शरीरमा चाहिँ एकदम तागत दिने भएको कारणले गर्दाखेरि मान्छे चाहिँ होइन सजिलै ट्रेकिङ गर्न सक्ने हुन्छ। र त्यसकारण चाहिँ कुनै पनि दुखाइ, घाउ, पीडा, दर्दहरूमा यो तेल प्रयोग गर्न सकिन्छ भने यो चाहिँ मैले टुरिज्ममा भएको। अब गाउँघरमा हो भनेदेखि चाहिँ गाउँघरमा चाहिँ यो तितेपातीको पातलाई यो अहिले पाउने बेला चाहिँ यसलाई चाहिँ मतलब कि त्यो कटनको अथवा सुतीको कपडामा राखेर जस्तै मोमो जस्तो अलिक ठुलो पोको पारेर चाहिँ यो मोमो पकाउने भाँडामा राखेर बफ्याएर जहाँ दुख्यो त्यहाँ सेकाउनु भयो भने उसले चाहिँ साइड इफेक्ट हुने र केमिकलयुक्त औषधि खानै पर्दैन। यसले चाहिँ कुनै पनि दुखाइलाई चाहिँ तुरुन्तै होइन 90% निको पार्छ। र अहिले जाडो महिनामा बुढाबुढीहरूलाई एकदमै जिउ दुख्ने, पोल्ने होइन समस्या हुन्छ भने त्यसरी तातो गरेर सेकाइदिनु भयो भने यसले चाहिँ त्यो दुखाइ चाहिँ इमिडिएटली तुरन्तै 90% कम गर्छ।
जस्तो यो तपाईँहरूको तेल उत्पादन अब कस्तो देखियो भने नेपालमा थुप्रै तपाईँको ट्रेकिङ एजेन्सीहरू छन्, वर्षौँ के अरे सयौँ टुरिस्टहरूलाई तपाईँले देशका विभिन्न ठाउँमा उहाँहरूले खोजेको रोजेको गन्तव्यमा पुर्याउनुहुन्छ होइन। त्यो बेला चाहिँ यो तेलका लागि त्यो एजेन्सीकै मान्छेहरूले के बुझ्नु पर्यो भने मेरा टुरिस्टहरू यो यो ठाउँबाट आउँछन्, यो यात्रामा हिँड्दाखेरि यो यो चोटपटक लाग्न सक्छ, यो थकान हुनसक्छ, त्यो बेला मैले यो दिएँ भने उहाँहरूकोले स्वास्थ्य लाभ प्राप्त गर्नुहुन्छ, they feel very energetic होइन। भनेपछि एजेन्सीहरूले पनि तपाईँहरूसँग सम्पर्क गर्दा नि भयो त होइन।
हुन्छ।
तपाईँहरूसँग सम्पर्क गर्नुभयो भने यो तेल उहाँले एक्सप्लेन गरिदिनुहुन्छ, तपाईँहरूले एक्सप्लेन गरिदिनु भयो भने उहाँहरूले, किनभने यहाँ राम्रो तन्दुरुस्त महसुस गर्यो, राम्रो महसुस गर्यो भने टुरिस्ट फेरि पनि आयो नि त।
हजुर
भने त्यो चेनको पनि हामीले बनाउनु पर्ने देखियो क्या तपाईँको कुराकानी सुन्दाखेरि, नत्र त गाइडलाई त थाहा पनि हुँदैन यो कुराहरू, कति कुराहरू टुरिस्टलाई झन् थाहा कुरा हुने कुरा भएन, उसले त आफ्नो देशको कुरा सोध्छ होला, विदेशको हकबाट कुरा गर्ने पोइन्ट अफ भ्यूबाट कुरा गर्ने हो भने भनेपछि त्यो पनि मजाले एक प्रकारले उहाँहरूलाई सेवा दिन सकिने र सेवाको बापत त्यसबाट हामीले कमाउन पनि सकिने रहेछ होइन।
हजुर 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 हजुर। अब यसमा चाहिँ म अर्को एउटा कुरा पनि थप्छु। यो हाम्रो नेपालमा चाहिँ होइन सुरुमा जुन ट्रेकिङ व्यवसाय भएर आइरहेको छ अहिलेसम्म त्यही चलिरहेको छ। हामीले कुनै नयाँ चिज चाहिँ यहाँ प्रस्तुत गरेको देखिरहेको छैन र त्यसकारण चाहिँ नेपालमा धेरै त्यो सम्भावनाहरू भएको कारणले गर्दाखेरि म सबैलाई हेल्थ टुरिज्मको होइन आफ्नो चाहिँ मतलब कि जुन त्यो ट्रेकिङ अथवा टुरिज्मको होइन लिस्टमा लास्टमा चाहिँ हेल्थ टुरिज्म पनि राखिदिनु भयो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ र जुन विदेशी आउने पाहुनाहरूले पनि हेल्दी वेल्दी भएर जानु छ भनेदेखि चाहिँ हामी नेपालीहरूलाई टुरिज्मको थप स्रोत पनि हुनसक्छ।
अघि हामी घुँडा दुख्दाखेरिको हिँड्दाखेरि केही अप्ठ्यारो दुखाइ भयो भने तितेपातीको तेल प्रयोग गर्ने कुरा गऱ्यौँ। अझै पनि फेरि पनि त्यो जस्तो हाम्रो घर घरमा दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ होइन, विद्यालयमा अब म शिक्षक भएको नाताले क्लासरुममा पुग्दाखेरि कतिजना बहिनीहरूले त्यो मिन्स भएपछि कति असहज गरेर बिचमा क्लास छोड्नु परेको, 2-4 दिन बिदाईमा बस्नु परेको, यस्ता हामीले भोग्दै आइरहेका छौँ। प्रत्येक घरको यो तपाईँको समस्या हो।
हजुर, समस्या
अब यसलाई निराकरण गर्नको लागि जस्तो पिरियडको टाइममा पिरियड भएपछि यो तेललाई कसरी प्रयोग गर्यो भने उनीहरूको दुखाइ कमी हुन्छ होला, कसरी छ?
त्यो चाहिँ त्यही हो। त्यो नर्मल्ली प्रयोग गर्ने हो भने 4 लिटर पानीमा एक थोपा राख्ने, यदि दुखिहाल्यो भनेदेखि चाहिँ 1 लिटरमा एक थोपा राखेर पानी खानुहोस्, त्यो खाएको 5 मिनटभित्रमा 60% कम हुन्छ।
4 लिटर पानी भनेको मनतातो पानी चाहियो हो, चिसो पानी त भनेको तातो पानी चाहिएन, चिसो पानीमा राख्दा भयो।
होइन होइन, नर्मल तताएर चिसो पारेको पानी चाहिएन, हुन्छ,
अनि त्यो घोलघाल गर्नुपर्छ कि त्यो त्यत्तिकै हालेर पुग्छ?
पर्दैन। त्यो त्यतिकै राखेर बोतलमा राखेर हलाउने,
अलिकति सफल गर्नुपर्छ। ए भने त्यो त उहाँहरूको लागि पनि भयो, नर्मल मान्छेले खाँदा पनि केही समस्या भएन।
केही समस्या भएन,
भोलि हेल्थ प्रब्लम आएर फेरि त हस्पिटल धाउनु त पर्दैन।
पर्दैन। यो तितेपाती चाहिँ नियमित रूपमा प्रयोग गर्न म सबैलाई अनुरोध गर्छु। किन भन्दाखेरि चाहिँ यो तितेपातीमा चाहिँ एकदम पोषण तत्त्वहरू धेरै भएको चिज हो। यो तितेपाती खानुभयो भने आइरनहरू प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ रगतको कमीबाट बचाउँछ। यसमा चाहिँ यो फाइबरहरू धेरै भएको कारणले गर्दाखेरि त्यो फाइबरले चाहिँ हाम्रो जिउलाई चाहिँ होइन पेटलाई चाहिँ सफा गर्ने काम गर्छ। र यसमा चाहिँ भिटामिन सी, भिटामिन एहरू भएको कारणले गर्दाखेरि जस्तै हाम्रो आँखाको ज्योति बढाउन र शरीरलाई चाहिँ निरोगी स्वस्थ राख्न चाहिँ यो धेरै मद्दत गर्छ। र यो एन्टिअक्सिडेन्ट भएको प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि हामीलाई यो नियमित रूपमा प्रयोग गर्नुभयो भने कुनै पनि रोगबाट हामीलाई चाहिँ मुक्त गर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ संसारमा सबभन्दा धेरै महामारीको रूपमा आइरहेको नन कम्युनिकेट डिजिज भन्छ, जुन नसर्ने, जस्तै किडनी फेल हुने होइन, मुटुमा समस्या आउने, डिप्रेसन एन्जाइटी त अघि भनिसकेँ होइन, त्यस्तोहरू हुन दिँदैन। त्यसकारण चाहिँ यो चिजलाई चाहिँ हामीले चाहिँ आजदेखि अहिलेदेखि नियमित रूपमा प्रयोग गरौँ गाउँघरको मान्छेहरूले र सहर बजारको मान्छेले आफ्नो गमलामा चाहिँ तितेपाती रोपेर होइन प्रयोग गरौँ, सबैको स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा म अनुरोध गर्दै अन्तमा चाहिँ यो तितेपाती संसारमा सबभन्दा धेरै अक्सिजन चाहिँ बढी उत्पादन गर्ने, यसलाई चाहिँ 95% उत्पादन गर्छ। यो चाहिँ मैले हावामा भनिरहेको हुन्छ। इन्डियामा एउटा जेके सक्सेना भन्ने डाक्टर अथवा साइन्टिस्टले तितेपातीमा चाहिँ रिसर्च गर्दाखेरि उहाँको रिसर्चले चाहिँ 98% अक्सिजन जेनेरेट गर्ने प्लान्ट भएको कारणले गर्दाखेरि यसले सहरको वातावरणलाई अथवा घरको वातावरणलाई एकदमै सफा गर्छ र घरमा बगैँचामा गमलामा चाहिँ रोपेर होइन वातावरणलाई पनि सफा गरौँ, आफू पनि स्वस्थ हुन म अनुरोध गर्छु। अर्को कुरा भनेको तितेपातीमा चाहिँ यो जुन वातावरणमा भएको टक्सिसिटीहरू, कार्बनहरू होइन, यो मोनोअक्साइड जुन गाडीबाट निस्किने तिनीहरूलाई पनि यसले चाहिँ खाएर पचाएर अक्सिजन जेनेरेट गर्न सक्ने भएकोले हामीले चाहिँ घर घरमा रोपौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको अब यो प्राय हामी ट्रेकिङ, म पनि एक जमानामा ट्रेकिङ व्यवसायी भएर होइन ट्रेकिङ गर्ने भएकोले हाम्रो नेपालको यो प्राकृतिक बाटोमा हिँड्दाखेरि यो ढुङ्गाहरू ऊ छ र त त्यो नराम्रो होइन कि त्यो राम्रो हो। त्यसले चाहिँ हामीले चाहिँ त्यसलाई कुल्चिँदै हिँड्दाखेरि हाम्रो फुटमा अथवा चाहिँ होइन खुट्टामा मसाज गरिरहन्छ र कहिलेकाहीँ यो हामी डिसब्यालेन्स भएर लड्ने अथवा चाहिँ हाम्रो चाहिँ यो मर्किने सर्किने हुन्छ र त्यस्तोमा पनि यो तितेपातीले मालिस गऱ्यो भने धेरै राम्रो हुन्छ भनेदेखि म अर्को एउटा ट्रेकिङ व्यवसायमा हिँड्नेलाई एउटा सुझाव दिन चाहन्छु। यदि त्यस्तो भएर कहीँ दुख्यो अथवा चाहिँ मासु फर्किने त्यस्तो भयो भने पानी तताउने, तताएर एउटा बाल्टिनमा राख्ने, त्यसमा केही नुनहरू राखिदिने र त्यसमा चाहिँ यो तितेपाती अथवा तितेपातीको तेल राखेर त्यसमा खुट्टा होइन जति तातो सहन सकिन्छ त्यो सहनेमा चाहिँ डुबाएर करिब करिब 15 देखि आधा घन्टासम्म राख्नुभयो भनेदेखि चाहिँ मजाले सरसर हिँड्न सक्ने हुन्छ र दुखाइ चाहिँ पूर्ण रूपमा निको हुन्छ।
सर, अब त्यो तेल मैले प्राप्त गर्नु पर्यो भने अघि हजुरले के भन्नुभयो भने सोसियल मिडियामा पेजमा गएर लाइक गर्नु होला अर्थात् कमेन्ट गरिदिनु होला अर्थात् म्यासेज गरिदिनु होला भन्नुभयो। तर यसरी तेल उत्पादन गर्ने तपाईँ जस्तै तपाईँहरूको टिमले गरे जस्तै थुप्रै उत्पादन कम्पनीहरू होलान्, अनि त्यो सबै तेल गुणस्तर हो कि भनेर हो कि होइन भनेर कसरी एउटा दुर्गम ठाउँको मान्छेले, एउटा पूर्वको मान्छेले, पश्चिमको मान्छेले थाहा पाउने के? फेरि पनि क्वालिटीको राम्रो आएन भने त उसको दुखाइ जो समस्यामा परेको थियो त्यो समस्या त निको हुँदैन। मैले तेल लगाएको थिएँ केही पनि भएन, लास्टमा गएर यहाँ तपाईँको यो भनौँ न एलोपेथिकमा गएँ भन्ला।
यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले यहाँ चाहिँ यस्तो ल्याबै देखेको छैन, होइन?
भनेको सबैले चाहिँ आफ्नो तरिकाले गरिरहेका छन्, क्वालिटी जाँच चेक केही पनि छैन।
छैन भन्दाखेरि पनि हुन्छ। किन भन्दाखेरि चाहिँ अब यहाँ जाँच्ने भनेको मेन ठाउँ भनेको त अब वनौषधि विभाग हो, होइन?
अनि त्यो
त्यहाँ त्यसको विज्ञ नै छैन भनेपछि यो कसरी निकालिन्छ, पहिलो कुरा हो। अब दोस्रो कुरा भनेको अब हाम्रो मान्छेले चाहिँ होइन जेन्युन मान्छे हो कि होइन भन्ने कुराहरू पत्ता लगाएर जेन्युन मान्छेले निकालेको प्रडक्ट मात्र युज गर्दाखेरि राम्रो हुन्छ।
ठिक छ। किसानलाई के भन्नुहुन्छ तपाईँले? रोपेर गर्नुहुन्छ भन्नुहुन्छ कि वरिपरिको भएको चिजलेबाट उत्पादन गर्नु भन्नुहुन्छ?
म सबैलाई चाहिँ के भन्छु भने नेपालमा चाहिँ भएको चिजलाई संरक्षण गरौँ र त्यही चिजबाट हामी बिना लगानी चाहिँ फाइदा लिउँ भन्ने म अनुरोध गर्छु। किनभने खेतमा जुन अन्न उब्जनी हुन्छ त्यो अन्न नै रोप्नुहोस् र खेर गइरहेको ठाउँमा चाहिँ यो चिज रोपेर चाहिँ फाइदा लिनुहोस् भन्ने म रिक्वेस्ट गर्छु।
अस्तिको गएको हाम्रो तितेपाती सङ्घको संवादमा धेरैले रुचाउनु भयो, धेरै मान्छेले हामीलाई सम्पर्क गर्नुभयो। त्यो बिचमा केही स्थानीय सरकारका प्रमुखहरूले पनि डाटा होम नेपालसँग, कथा एक्सप्रेससँग पनि उहाँहरूले जिज्ञासा राख्नु भएको थियो। तपाईँले यतिका वर्षसम्म काम गर्नुभएको छ, अफ the record अघि पनि भन्नुभयो म त्यति सरकार यो विभिन्न राज्यले गर्दै हुन्थ्यो गर्दैन, म आफै पनि थकित छु भन्नुभयो, तर मैले आफ्नो गर्ने कर्म छोडेको छैन भन्नुभएको छ। त्यो कुराबाट हामीले सिक्न जरुरी छ। स्थानीय सरकारले यो बेला त अधिकार छ, स्थानीय सरकारको कबुल के हुन्छ भने चुनावमा जानुभन्दा अगाडि म यो क्षेत्रका मान्छेलाई रोजगारी दिन्छु, यहाँको स्रोत साधनलाई प्रयोग गरेर म अर्थतन्त्रलाई बलियो बनाउँछु भन्ने त सपना र उहाँको भिजन त छ नि। अब यही चिज जडीबुटीलाई प्रयोग गरेर उहाँहरू बन्नुहुन्छ, नगरपालिका गाउँपालिका हाम्रो स्थानीय सरकारले राम्रो बनाउँछ भने उहाँहरूको लागि त ठुलो हितको कुरा हो। तपाईँले त सूत्र भनिरहनु भएको छ, तपाईँले त सफलताको मन्त्र भनिरहनु भएको छ। स्थानीय सरकारले ठ्याक्कै केही गर्न चाह्यो भने जुन अस्ति जिज्ञासा राख्नु भएको थियो उहाँहरूले सुझाव सल्लाह के दिनुहुन्छ छोटोमा?
यसमा चाहिँ अब सरकारै लाग्यो भनेदेखि त सुनमा सुगन्धै भयो, तर सोध्ने र कुरा गर्ने मात्र होइन, व्यवहारमा आउनुभयो भनेदेखि चाहिँ आफ्नो गाउँघरको किसानहरूलाई पनि फाइदा हुन्छ र त्यो मार्फत चाहिँ गाविस अथवा चाहिँ होइन नगरपालिकालाई पनि करहरू असुल्ने बाटोहरू खुल्छ र उहाँहरूलाई पनि फाइदा हुन्छ। यसमा चाहिँ म केन्द्रीयदेखि स्थानीय तहका सम्पूर्ण गभर्मेन्टको निकायहरू, सरकारी निकायहरू सक्रिय भएर लाग्न जरुरी छ भन्ने म अनुरोध गर्दछु।
हुन्छ, अब तितेपातीको आज केही विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। हजुरको महत्त्वपूर्ण समयका लागि र यो संवादका लागि धेरै धेरै धन्यवाद छ उत्तम सर।
ल, मलाई मसँग भएको केही नगन्य ज्ञानहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा म धेरै धेरै फेरि पनि आभार व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो टिमलाई।
यो रामायण हामीले पढेका छौँ, बुझेका छौँ, कतिजनाहरूले पढ्नुहुन्छ, रुचाउनुहुन्छ। रामायणमा एउटा के छ भने लक्ष्मण चाहिँ लाई पुनर्जीवित गर्नको लागि चाहिँ सञ्जीवनी बुटी हनुमानले हातमै बोकेर ल्याए, किन उनले त्यो ठ्याक्क बुटी पत्ता लगाउन सकेनन्, त्यो पुरै पहाडै उचालेर ल्याए भन्ने हामीले पढेका छौँ, सुनेका छौँ। सम्भवतः यो चिज भनेको पहाडमा यस्तो चिजहरू छ, जडीबुटी छ, त्यो जडीबुटीलाई प्रयोग गरेपछि मरेको मान्छे भनेको ल है अब टुङ्गो छैन भन्ने मान्छेलाई पनि जिउँदो बनाउन सकिने रहेछ भन्ने ताकत छ। र त्यो ताकत आजको हामीले जुन छलफल गऱ्यौँ तितेपातीसँग छ भन्ने कुरा बुझिन्छ। यो उत्तम सरले लेखेको पुस्तकमा पनि यो कुरा लेखिएको हुनाले मैले साभार गरेँ। यति भन्दै जाँदाखेरि आजको अङ्कमा हामीले तितेपातीको तेलको बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। तपाईँहरूले जिज्ञासा पक्कै पनि आउँछन्, हाम्रो युट्युबमा आउँछन्, सोसियल मिडियामा आउँछन् भने डाटा होम नेपालको नम्बर यहाँ देख्न सक्नुहुन्छ यहाँ तल, यसमा तपाईँले सिधा सम्पर्क गर्नुहोला र उत्तम सरलाई तपाईँले सम्पर्क गर्नुहुन्छ भने पनि त्यो नम्बर पनि हामीले यहाँ तल राखिदिएका छौँ। र स्थानीय सरकारलाई हाम्रो के आग्रह छ भने कृपया तपाईँहरूले यो कुरा सुन्ने र केही मिनटका लागि इन्टरटेनमेन्ट मात्रै गर्ने होइन, यो इन्टरटेनमेन्टलाई इकोनोमीसँग तपाईँले बदल्नको लागि तपाईँहरूले यस्तो काम गरेका साँच्चीकै सफल व्यक्तिहरूसँग जोडिएर सुझाव सल्लाह लिनुभयो भने स्थानीय निकायमा पनि यसले राम्रो प्रभाव पार्न सक्छ र तपाईँ हामीले राम्रो एउटा कमाइ गर्न सक्ने आधार, बलियो आधार र लामो यात्राको लागि, किनभने यो त कस्तो भन्दाखेरि धान जस्तो 6 महिनापछि फेरि धान रोप्नु पर्दैन, पर्छ नि त, त्यस्तो खालको होइन। यो नगदे बाली हो, एकचोटि रोप्नुभयो, रोप्नै भयो भने त्यो भइहाल्यो, नत्र नेचुरली तपाईँले रोप्नै पर्दैन, वरिपरि भएको चिजलाई टिपेर त्यसलाई प्रशोधन गरेर एउटा प्याकेज मात्रै गर्ने न हो। त्यसको लागि अलिकति तयारी गरेर हामी सबैजना लाग्यौँ भने तपाईँ हामी सबैको लागि हितकार हुन्छ भन्दै आजको अङ्कबाट म कार्यक्रम प्रस्तोता रतन देवकाेटा र डाटा होम नेपालको तर्फबाट हामी आज्ञा चाहन्छौँ। अर्को अङ्क विशेष हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो अङ्क 15 दिन ढिलो होला, तर हामी त्यही विषयमा एकदम विज्ञ मान्छे नै ल्याउँछौँ। हामी नेपालका हरेक जडीबुटीको विषयमा, हरेक बुटीको विषयमा र हरेक यस्ता स्थानीय तहमा भएका स्रोत साधनको विषयमा हामी छलफल गर्ने यात्रामा छौँ। स्थानीय तहले यदि तपाईँहरूले यही विषयमा छलफल गर्न चाहनुभयो भने पनि डाटा होम नेपालले देशका विभिन्न डाटा होम नेपाल र कथा एक्सप्रेसको संयुक्त प्रयासस्वरूप देशका विभिन्न स्थानीय निकायमा हामी पुग्छौँ, विज्ञसहित पुग्छौँ र त्यहाँ तपाईँहरूसँग इन्टरेक्सन पनि हामी गर्नेछौँ। र अस्ति धेरैजनाले हामीले कल गर्नुभएको छ, तपाईँहरूलाई हामी फेसबुक लाइभको एउटा इभेन्टै बनाएर त्यहाँबाट पनि तपाईँहरूका जिज्ञासाहरू विज्ञहरूलाई राखेर समाधान गर्ने तयारीमा छौँ। त्यति तपाईँ चाँडै निराश नहुनुहोला, यो हामी लामो यात्रामा निस्केका छौँ। तपाईँहरूको एकदमै बलियो साथ र विश्वास चाहिएको छ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।